साउनको 1 गते अर्थात् साउने सङ्क्रान्तिका दिनमा यस्ता कामहरु गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो आफ्ना इष्ट मित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। वास्तवमै यो 1 गते अर्थात् सङ्क्रान्तिको दिन एकदमै महत्त्वपूर्ण छ। साउन महिना शिवजीको महिना यत्तिकै पनि महत्त्वपूर्ण त छ नै, अझै यसमा पनि हजुरहरूलाई म के भन्छु भने साउनको सोमबार व्रत गर्नेहरू त ठिक छ, सोमबार सोमबार गर्नुभएको छ, साउन महिनाभरि व्रत गर्नेहरू पनि हुनुहुन्छ। यो पहिलो दिन हामीले एकदमै सतर्कतापूर्वक अथवा यो महिनाभरि गरिने हामीले जुन एउटा व्रत छ, महादेवलाई प्रसन्न बनाउन गरिएको एउटा अनुष्ठान छ, यसलाई चाहिँ सुरुवातमा एकदमै ध्यान दिएर गर्नुहोला, एकदमै पवित्र भएर गर्नुहोला। अब यो दिन विशेष गरी हजुरहरूले गङ्गा स्नान गर्दाखेरि अब धेरै समस्या आउन सक्छ, बाढी पहिरो आइरहेको छ, पानी परिरहेको छ, घरमै गङ्गाजल मिसाएर स्नान गर्न सकियो। अनि पूजापाठ राम्रोसँग गर्नुहोला। महादेवलाई पूजा गर्दाखेरि हजुरले भस्म रुद्राक्षीहरू लाउन पनि नभुल्नुहोला। सँगै आफ्ना पितृ अनिदेखि लिएर सबै ती भगवानहरूलाई पूजा गर्न म एकदमै विनम्र अनुरोध गर्छु। अनि विशेष गरी यो सङ्क्रान्तिको दिनमा सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले कर्कट सङ्क्रान्ति पनि भन्ने गरिन्छ। अनि हजुरहरूले पूजा गर्दाखेरि शिवलिङ्गमा सकेसम्म जल चढाइदिनु होला। अनि त्यसपछि धूप दीप नैवेद्य आरती सबै कुरा गर्न सक्नुभयो। अब हजुरहरू यो पहिलो अब साउनको सुरुवाती भएको कारणले गर्दा व्रत गर्नेहरूले अथवा व्रत नगर्नेहरूले सबैले यो दिन विशेष तरिकाले म मनाउन अनुरोध गर्छु। सम्पूर्णलाई साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना।